कतिपय मतदान अधिकृतहरू त कानुन भनेको के हो, कानुन कसरी पल्टाउने भन्ने कुरो मैले अन्यथा भन्न खोजेको होइन। कानुन व्याख्या गर्ने शैलीको कमी कमजोरीले गर्दाखेरि त्यहाँ अपव्याख्या हुन पनि सक्छ। त्यसैले ती विषयवस्तुहरूलाई पनि सम्बोधन गरेर कानुनको यस्तो व्याख्या हुन्छ, मतदान प्रक्रिया यस्तो छ, मतगणना प्रक्रिया यस्तो छ, यति जनशक्ति तपाईँले परिचालन गर्नुहुन्छ, यति सुरक्षाकर्मी व्यवस्थापन गर्न सक्नुहुन्छ र यी सबै विषयवस्तुहरूलाई समेटेर मात्रै तपाईँले निर्वाचन सम्पन्न गर्नु भने त्यो निर्वाचन मात्रै निष्ठाको निर्वाचन हुन्छ, सबैको विश्वासयोग्य निर्वाचन हुन्छ भनेर तपाईँहरूले सम्झाउनु पर्ने हुन्छ होला। अहिले हामी निर्वाचन आयोग एकैचोटि तिनवटा निर्वाचन सँगसँगै गरिराखेको छ। तिनवटा भन्दा के भन्नु होला, अब मात्रै 14 दिन बाँकी रहेको राष्ट्रिय सभाको सदस्य, जुन नेपालको 7 प्रदेशबाट 18 जना राष्ट्रिय सभा सदस्य विधायकहरू हामी निर्वाचन गर्दैछौँ। जिल्ला न्यायाधीशज्यूहरू जो अहिलेको निर्वाचनको सन्दर्भमा मुख्य निर्वाचन अधिकृत नियुक्त हुनुभएको छ र न्यायिक क्षेत्रको असाध्यै जजल्यमान, जसले न्यायिक सङ्घर्ष गरेर न्यायको कलम चलाउँदै आउनुभएको छ र अहिले निर्वाचन अधिकृतको जिम्मेवारी पाउनुभएको छ, उहाँहरू लगायत र अघि थोरै हाम्रा साथीहरूको बिचमा फुर्र एकचोटि हाँसो पनि उठ्यो, जगेडा निर्वाचन अधिकृत भनेर। यो विषयमा यहाँहरूलाई म पछि अलिकति थोरै अवगत गराउँछु, जगेडाको कति महत्त्व हुँदो रहेछ भनेर। यहाँ अगाडि हाम्रो प्रकाश श्रीमान मुसु मुसु हाँसेर बस्नु भएको छ, उहाँ पहिले जगेडामा हुनुहुन्थ्यो। त्यो जगेडाको विषयवस्तु र त्यसको मर्म कति हुन्छ भन्ने कुरो पनि यहाँहरूलाई म थोरै छलफलमा बुँदा पेस गर्नेछु। र त्यसको अतिरिक्त हाम्रो निर्वाचन आयोगबाट यहाँ रहनुभएका श्रीमान सहसचिवज्यूहरू, उपसचिवज्यूहरू र प्रदेश र जिल्ला निर्वाचन कार्यालयबाट उपस्थित हुनुभएका निर्वाचन अधिकृतज्यूहरू लगायत समुच्च कार्यक्रमलाई जसरी पनि सफलीभूत बनाउनुपर्छ भन्ने पवित्र उद्देश्य लिएर यहाँ रहनुभएका सबै न्यायकर्मी, प्रशासनकर्मी र त्यसको अतिरिक्त यो कार्यक्रमको उद्देश्य र यसको निष्कर्ष के हो भनेर टड्कारो रूपमा हामी कानुनी भाषामा भन्छौँ नि चस्मदिद गवाह भनेर, चस्मदिद गवाहको रूपमा यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू, जसले यो कार्यक्रमको सन्दर्भमा उद्देश्य र यसको पवित्रता र यसबाट हुने निष्कर्ष कति हदसम्मको लाभदायक हुन्छ भन्ने कुरो प्रचार प्रसार गर्नुहुन्छ, यहाँहरू सबैमा मैले यथोचित सम्मान गरेँ। र आज हामी आज र भोलि 2 दिन अर्थात् 28 र 29 गते मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई आगामी फाल्गुन 21 गते हुने निर्वाचनको सन्दर्भमा अभिमुखीकरण कार्यक्रममा भनेको छलफल गरेर हामी आफूसँग भएको ज्ञान अरूलाई प्रदान गर्ने, अरूसँग भएको ज्ञान आफूले लिएर आर्जन गर्ने र ज्ञानको सट्टापट्टा गरेर निर्वाचन चाहिँ स्वच्छ, निष्पक्ष, भयरहित र उन्मुक्त वातावरणमा सम्पन्न गर्ने एउटा पवित्र उद्देश्य लिएर हामी यहाँ छलफल कार्यक्रममा उपस्थित भएका छौँ। मैले किन यसलाई तालिम भनेर सम्बोधन गरिनँ भने यो तालिम भनेको चाहिँ अलिकति नबुझेको, अलिकति नजानेको, अलिकति नभएको विषयलाई हो भनेर बनाउने, पुष्टि गर्ने प्रयोजनको लागि सिक्ने कुरा चाहिँ तालिम होला। मैले यहाँ अगाडि देखिराखेको छु कति मुख्य निर्वाचन अधिकृतहरूले योभन्दा धेरै अगाडि निर्वाचन गरिसक्नु भएको छ, निर्वाचनको टड्कारो अनुभव छ, उहाँहरूसँग भएको अनुभव चाहिँ अरू योभन्दा अगाडि निर्वाचनमा सरिक नहुनु भएको व्यक्ति र व्यक्तित्वहरूलाई निर्वाचन यसरी सम्पन्न गर्नुपर्छ है भनेर आफूसँग भएको ज्ञान बाँड्ने पद्धति पनि हो। र यसरी हामी संयुक्त रूपमा आफूसँग भएको ज्ञान अरूलाई दिने र अरूसँग भएको ज्ञान आफूले लिने र तालिम होइन सहजीकरण गर्ने र निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि पहिला प्रयोग भएको विधि र प्रविधि के थियो, अब अहिले 82 सालमा हुने निर्वाचनमा प्रयोग हुने विधि र प्रविधि के छ र त्यो विधि र प्रविधिलाई कसरी प्रयोग गरेर निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने पवित्र उद्देश्य लिएर हामी छलफलमा सरिक हुनेछौँ। यो अहिले भएको निर्वाचन चाहिँ यहाँहरूलाई थाहै छ, नजिकबाट निहालिरहनु भएको छ, हेरिरहनु भएको छ। निर्वाचन आयोगलाई भन्दा अझ बढी यहाँहरूले स्वच्छ रूपमा विश्लेषण गरिरहनु भयो होला। जब सम्माननीय राष्ट्रपतिज्यूबाट भाद्र 27 गते आगामी फाल्गुन 21 गते 82 सालमा प्रतिनिधि सभाको सदस्यको निर्वाचन सम्पन्न गर्ने भन्ने घोषणा भयो, घोषणा भएदेखि नै यहाँहरूको बिचमा अथवा तमाम हामी नेपालीको बिचमा यो त आवधिक निर्वाचन होइन र अपरझट विषम परिस्थितिमा आइपरेको अग्रिम निर्वाचन हो र निर्वाचन हुन्छ कि हुँदैन भनेर सुरुमा धेरै संशयहरू व्यक्त नभएका होइनन्, तर निर्वाचनको विकल्प अरू केही थिएन र यो संविधान संरक्षण गर्ने प्रयोजनको लागि र मुलुकलाई लयमा ल्याउने प्रयोजनको लागि र अनुशासनलाई थोरै लयमा ल्याएर एउटा गतिशील समाज निर्वाचन गर्ने र सुशासन प्रवाह गर्ने प्रयोजनको लागि निर्वाचन बाहेक अरू विकल्प नभएको निर्वाचन हो। त्यसो भएको हुनाले निर्वाचन आयोगले नै आफूले सक्ने जति के के गर्नुपर्छ सुरुदेखि नै असाध्यै तल्लीन साथ लाग्यो। निर्वाचन व्यवस्थापनको सन्दर्भमा निर्वाचन भन्ने बित्तिकै सुरुमा निर्वाचन सामग्री व्यवस्थापनको कुरा आउँछ। 2084 सालमा हुने निर्वाचन अहिले निर्वाचनको कुनै माहौलै छैन, निर्वाचन गर्नुपर्ने होइन भनेर अन्य क्रियाकलापमा सरिक भएको निर्वाचन आयोग एकैचोटि निर्वाचन गर्नुपर्ने प्रयोजनको लागि सम्माननीय राष्ट्रपतिज्यूबाट भएको घोषणालाई मूर्त रूप दिनुपर्ने प्रयोजनको लागि र मुलुकलाई सुशासन र लयमा ल्याउने प्रयोजनलाई निर्वाचन बाहेक अरू विकल्प नभएको निर्वाचन भएको हुनाले निर्वाचन आयोग सुरुदेखि नै लाग्यो। लागिसकेपछि सुरुमा हामीले निर्वाचन व्यवस्थापन, निर्वाचन सामग्रीको व्यवस्थापनको पहिचान गऱ्यौँ र निर्वाचन सम्भव छ कि छैन भन्ने लगायतका विषयवस्तुहरू औँल्याउने भन्दा पनि कसरी निर्वाचन गरेर निर्वाचन सम्पन्न गर्ने भन्ने एक सूत्रीय उद्देश्यका साथ हामी अगाडि बढ्यौँ। बढिसकेपछि जब निर्वाचन व्यवस्थापनका कार्यहरू, सामग्री व्यवस्थापनका कार्यहरू सम्पन्न भए, सम्पन्न भएपछि अब निर्वाचनको प्रक्रियाको सन्दर्भमा धेरै लामो हाम्रो निर्वाचन आयोगको कार्यतालिका अनुसार धेरै थुप्रै अलि लामो कामहरू गर्नुपर्ने हुन्छ। ती कामहरू सबै सकिसकेपछि अब निर्वाचन प्रक्रियाको कार्यान्वयनको पक्षमा, अर्थात् हामी कानुनका विद्यार्थीहरू भन्छौँ, फैसला कार्यान्वयनको पक्ष भनेको त निर्वाचन प्रक्रिया सम्पन्न गर्ने नै हो, मतदान प्रक्रिया सम्पन्न गर्ने हो। र यो प्रयोजनलाई अब के के गर्ने त भन्दाखेरि कानुनले पहिचान गरेको, कानुनले चिनेको, कानुनले कानुन कर्मीहरू मात्र निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृत चाहिन्छ भनेर व्यवस्था गरेको हुनाले यहाँ आज हामी यहाँहरूसँग छलफलमा उपस्थित छौँ। र मैले अघि पनि भनिसकेँ, यहाँहरू थुप्रै निर्वाचन गरिसक्नु भएको छ, त्यो निर्वाचनको भएको अनुभव यहाँ लागू गर्ने, तर पहिलाको विधि र पद्धतिभन्दा थोरै विधि र पद्धति फरक भएको हुनाले कुन विधि र पद्धति चाहिँ फरक भएछ, संशोधन भएछ, त्यो पनि अनुसरण गरेर त्यसको पनि ज्ञान हासिल गरेर अनिखेर निर्वाचन सम्पन्न गर्ने भनेर हामी जमर्को कसेर अगाडि बढेका छौँ। मैले यहाँ बिर्सिनु हुँदैन, त्यो निर्वाचन गर्ने प्रयोजनको लागि प्रदेश स्थित जिल्लाको मुख्य न्यायाधीशज्यू यो राष्ट्रिय सभाको निर्वाचनको लागि चाहिँ निर्वाचन अधिकृत हुनुहुन्छ। मैले यहाँ देखिरहेको छु, हाम्रो यहाँ गीता श्रीमान अगाडि नै हुनुहुन्छ, उहाँ चाहिँ बागमती प्रदेशको अहिले राष्ट्रिय सभाको निर्वाचन गर्ने प्रयोजनको लागि मुख्य निर्वाचन अधिकृत हो। तर यो अहिले 21 गते हुने निर्वाचनको लागि पनि यो अभिमुखीकरण कार्यक्रममा यहाँ सहभागी भएर फेरि निर्वाचनको चिन्ह वितरण गरेर 11 गते निर्वाचन सम्पन्न गर्ने प्रयोजनलाई म मकवानपुरको हेटौँडा पुग्नै पर्छ। यस्तै थुप्रै व्यक्ति र व्यक्तित्वहरू हुनुहुन्छ होला। राष्ट्रिय सभाको निर्वाचन भनेको सूत्रमा हुने निर्वाचन हो, त्यसको निर्वाचक मण्डलबाट मतदान प्रक्रियाको कार्य सम्पन्न हुन्छ र त्यसरी सम्पन्न हुने निर्वाचन भएको हुनाले र हामी सबैको एकाग्र दृष्टिकोण र मनस्थिति फाल्गुन 21 गतेको मात्रै निर्वाचन भएको हुनाले हाम्रो राष्ट्रिय सभाको निर्वाचनको सायद हामीले छलफलमै अलिकति गौण बनाएका छौँ, तर होइन, एकैचोटि 18 जना विधायक हाउस अफ लर्ड्सहरूलाई ठ्याक्क त्यहाँ राष्ट्रिय सभामा पठाउने प्रयोजनलाई हुने निर्वाचन, यो पनि एक राष्ट्रिय सभाको कुल सङ्ख्याको 1/3 निर्वाचन हो। यो सूत्रात्मक निर्वाचन हो। हरेक 2 वर्षमा सम्पन्न गर्नुपर्ने, 18-18 जनाको म्याद सकिँदै जाने, त्यहाँ थप्दै जाने र 59 जनाको राष्ट्रिय सभाको बनोट छ, 3 जना महिलासहित। त्यसैले यो सूत्रात्मक निर्वाचन पनि हामी गर्दैछौँ। त्यसको अतिरिक्त निर्वाचन प्रक्रिया भनेको पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत प्रत्यक्ष निर्वाचन हामीले जुन घोषणा गरेका छौँ त्यसको 165 जना भए र त्यसको अतिरिक्त 110 जना हामी समानुपातिक निर्वाचन प्रणालीबाट पनि निर्वाचन गरिरहेको, त्यो कार्यक्रम पनि अगाडि बढिरहेछ। समानुपातिक तर्फको अघि हाम्रो एआइजीले घोषणा गर्नुभयो नि, सबै यो हाम्रो यो कार्यक्रम छ भनेर, त्यस्तै हाम्रो कार्यक्रम अनुसार समानुपातिकको बन्द सूची पेश भएको छ, संशोधन गर्ने लगायतका त्रुटि सच्याउने लगायतका कामहरू त्यो पनि भइरहेका छ। त्यसको अतिरिक्त अब कोही आज 28 गते चाहिँ कोही व्यक्ति विशेष समानुपातिको बन्द सूचीमा पर्नुभएको छ, उहाँलाई विधायक हुने इच्छा छैन भने मेरो नाम फिर्ता ल्याऊ भनेर फिर्ता माग्ने कार्यक्रम रहेको छ। र यो सब विभिन्न कार्यक्रमहरू सम्पन्न गरेर आगामी माघको 20 गते 110 जना विधायकहरूको बन्द सूची हामीले अन्तिम गरेर प्रकाशन गर्छौँ। यो एउटा निर्वाचन प्रणालीको निर्वाचन हो। अब पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत एफपिटिपी भन्छौँ हामी। फाल्गुन 21 गते हुने निर्वाचनको सन्दर्भमा अहिले हामी जागरुकका साथ छलफल गर्न उपस्थित छौँ। मैले अघि नै भनिसकेँ, निर्वाचन व्यवस्थापनको काम सम्पन्न भइसकेको छ। अब निर्वाचन मतदान प्रक्रिया कार्यान्वयन गर्ने प्रयोजनको लागि अब के के गर्नुपर्छ त, हामीले अब यो छलफलमा के के गर्छौँ त भनेर भन्दाखेरि मूल कुरो निर्वाचनको प्रक्रिया कसरी सम्पन्न गर्ने र निर्वाचन सम्बन्धी ऐन कानुन र नियमहरूलाई कसरी प्रयोग गर्ने, आयोगले बनाएको आचार संहिता, निर्देशिका लगायतका विषयवस्तुहरूलाई कसरी कार्यान्वयनमा लाने र त्रुटिरहित निर्वाचन गर्ने र सबैले विश्वास गर्न सक्ने स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन सम्पन्न गर्ने प्रयोजनलाई तपाईँ हामी पवित्र उद्देश्य लिएर यहाँ छलफलमा सरिक छौँ। अब यसमा दुई चारवटा कुरो नभनी नहुने, तर बिर्सनै नहुने र त्रुटि गर्नै नपाउने, हामीलाई गल्ती गर्दा कसैले माफ नगर्ने त्यस्ता प्रकृतिका कुराहरू पनि निर्वाचनको क्रममा आउँछन्। जस्तो निर्वाचनको सन्दर्भमा यहाँहरू निर्वाचन अधिकृत भएर गइसके पछाडि यहाँ जे जस्तो प्रक्रियाको यहाँहरूले जानकारी हासिल गर्नुभएको छ, तपाईँहरूले त्यहाँ आफ्नो स्थानमा गएर मतदान अधिकृतहरूलाई पनि त त्यो कुरो त सिकाउनु पर्ने होला, उहाँहरूलाई पनि प्रशिक्षित गर्नुपर्ने होला। र यो प्रयोजनलाई पनि यहाँहरूले कुनै पनि विषयमा कुनै पनि विषयवस्तु सन्दर्भ छलफलको सन्दर्भ आउँदाखेरि यो चाहिँ सानो छ, मैले जानेकै छु, त्यसकारण यो जानेको कुरोलाई मैले ध्यान दिनु नपर्ने होला भनेर एकछिन अनदेखा गरिदिनु हो भनेदेखि यो प्रक्रियाबाट छुट्छ। भोलि तपाईँहरूले त्यहाँ सिकाउने बेला त आफै मास्टर भएपछि त त्यो सबै जान्नुपर्ने हुन्छ, यसमा अलिकति चुक्नु होला कि। त्यसो भएको हुनाले यहाँहरू चुक्नुहुन्छ भने होइन, मैले नचुकिकन सबै विधि र प्रविधिको ज्ञान लिएर जानु हो भनेदेखि यहाँहरूले सजिलैसँग मतदान अधिकृतहरू र निर्वाचनमा सरोकार राख्ने पक्षहरूलाई समेट्न सक्नुहुन्छ, ज्ञान प्रदान गर्न सक्नुहुन्छ र त्यो समेटेको ज्ञानले नै वास्तवमा निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित हुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ। र अब यहाँहरूले सबै सन्दर्भमा अघि एआइजीले व्याख्या गरिसक्नु, मैले त्यहाँ दोहोऱ्याएर भनिनँ निर्वाचन आयोगले के के काम गरिरहेको छ र अब के के गर्नुपर्छ भन्ने सन्दर्भमा 2 दिनसम्म छलफल गर्दा यहाँहरूले प्राप्त गर्नुहुन्छ। अहिले मैले निर्वाचन आयोगको तर्फबाट मूलभूत रूपमा शान्ति सुरक्षा, आचार संहिता र निर्वाचन पर्यवेक्षणको सन्दर्भमा अलिकति केही भनिनँ भने यो अपुरो हुन्छ। शान्ति सुरक्षाको सन्दर्भमा नेपालभरिबाट अथवा यहाँहरूलाई पनि लाग्यो होला यो शान्ति सुरक्षाको विषयमा के हो त भन्ने। शान्ति सुरक्षा लगायत निर्वाचनको क्रममा अहिले लगभग 5-5.5 लाख जनशक्ति परिचालन हुँदैछ र पहिला पहिला पनि हाम्रो निर्वाचन हुँदाखेरि अब जस्तो 48 भन्दा पछाडि 64को संविधान सभाको निर्वाचन, 70को संविधान सभाको निर्वाचन लगायतका सबै निर्वाचनहरू हामीले भोग्यौँ, बेहोर्यौँ। भोग्दा बेहोर्दा पनि निर्वाचन के हो, हुन्छ हुँदैन लगायतको भन्ने विषयहरू निर्वाचनको अघिल्लो दिनसम्म पनि आउँछ। तर निर्वाचन बाहेक अर्को कुनै विकल्प नभएको निर्विकल्प निर्वाचन भएकाले शान्ति सुरक्षाको सन्दर्भमा सरकार असाध्यै सचेत छ। हामीले दर्जनौँ पटक सरकारको अगुवा अर्थात् मन्त्रीहरू, सचिवहरू र सुरक्षा निकायका प्रमुखहरू समेटेर छलफल गरेका छौँ। के हो तपाईँहरूको शान्ति सुरक्षाको पाटो कसो छ भनेर भन्दाखेरि शान्ति सुरक्षाको सन्दर्भमा यहाँहरूले कुनै पनि कमी कमजोरी छ कि भनेर आशंका गर्नुपर्ने स्थिति छैन। शान्ति सुरक्षा पूर्ण प्रत्याभूत गर्न सरकार तयार छ भनेर सरकारको तर्फबाट र सुरक्षा निकायका प्रमुखहरूको तर्फबाट पनि यो भनाइ आएको हुनाले अझ यो अस्ति 23 र 24को अभिमुखीकरण कार्यक्रममा त हामीले सरकारको तर्फबाट यो निर्दलीय मन्त्री परिषद भएको हुनाले एकजना मन्त्रीलाई नै बोलाएर उहाँकै मुखबाट पनि भनाएका थियौँ, भन्नुभएको थियो उहाँले कुनै पनि निर्वाचन प्रक्रियाको सन्दर्भमा सरकारको तर्फबाट कुनै कमी कमजोरी हुन दिँदैन। सरकार चाहिँ निर्वाचन गर्ने प्रयोजनलाई शान्ति सुरक्षा समेत निर्बाध रूपमा प्रदान गर्न तयार छ भनेर भन्नुभएको थियो। सायद यो यहाँहरूको कार्यक्रममा नि कुनै न कुनै मन्त्रीको उपस्थिति हुने सम्भावना मैले देखेको छु। मैले यति मात्रै भन्न सक्छु, शान्ति सुरक्षाको सन्दर्भलाई लिएर शङ्का उपशङ्का व्यक्त गर्ने लगायतका विषयवस्तुहरूलाई छोडिदिउँ। अब त्यो विषयहरू चर्चाको विषय रहेन। किन चर्चाको विषय रहेन भने हामीले थुप्रै निर्वाचनहरू हतियार थुप्रै बाहिर भएर पनि निर्वाचन गरेका छौँ। बाहिर कोही के कति हतियार छ र निर्वाचन बिथोल्ने शक्तिहरू के कसो छ भनेर पहिचान नभएको बेलामा पनि जमर्को कसरी निर्वाचन गरेका छौँ र निर्वाचन सम्पन्न गरेका छौँ। त्यसो भए हुनाले अहिलेको परिस्थिति र परिवेशमा बाहिर त्यो किसिमको खतरनाक छ भन्ने कुरो आयोगले पनि महसुस गरेको छैन, सरकारको तर्फबाट पनि त्यो महसुस गरेको हामीलाई आभास भएको छैन। त्यसो भएको हुनाले शान्ति सुरक्षाको सन्दर्भमा निश्चित रूपमा प्रत्याभूत हुन्छ।
फेरि हिजो बिथोलिएको समाज, अनुशासन भङ्ग भएको समाज, शान्ति सुरक्षा चाहिँ भङ्ग भएको समाजमा अब शान्ति सुरक्षा नभइकन निर्वाचन हुँदैन भन्ने तपाईँ हामी सबैको एकमत भएको हुनाले पहिला पहिला हुने निर्वाचनभन्दा अहिले अलि विशेष परिस्थितिबाट सबैले सतर्कता अप्नाएर त्यो निर्वाचन सम्पन्न गर्नुहुन्छ। त्यसकारण निर्वाचनको सन्दर्भमा शान्ति सुरक्षाको जोखिम छ भनेर कहीँबाट प्रश्न आउने कुरो भएन। र निर्वाचन आयोग र शान्ति सुरक्षा समितिले उच्च जोखिम, जोखिम र मध्यम खालको भनेर निर्वाचन क्षेत्र पहिल्याएको छ। तर त्यो पहिल्याउँदाखेरि पनि म के भन्छु भने हाम्रो 79 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन र स्थानीय तहको निर्वाचनमा हामीले जसरी मूल्याङ्कन गरेर उच्च जोखिम र जोखिम र सामान्य भनेर वर्गीकरण गरेका थियौँ, त्यो हाम्रो विश्लेषण मिलेन। कतिपय उच्च जोखिम भनेको सामान्य प्रवृत्तिले निर्वाचन सम्पन्न भए, सामान्य भनेर हामीले मूल्याङ्कन गरेर ध्यान नदिएको ठाउँमा उच्च जोखिम रह्यो, तर पनि हामीले निर्वाचन सम्पन्न गऱ्यौँ। त्यसैले शान्ति सुरक्षाको सन्दर्भमा यहाँभन्दा मैले धेरै नभनौँ। सरकारले सुनिश्चितता प्रदान गरेको छ, निर्वाचन आयोगले नै विश्लेषण गरेर के हो त भनेर विश्वास गरेको छ। त्यसैले यहाँहरूले पनि जिल्लामा आफूले कमान्ड गर्ने ठाउँमा, आफूले आदेश निर्देशन गर्ने ठाउँमा पहिले शान्ति सुरक्षा कर्मीहरूलाई रोहबरमा राखेर, अगाडि नै राखेर र तपाईँहरूले संयुक्त रूपमा संयुक्त मोर्चाबन्दी गरेर सशस्त्र प्रहरी, जनपद प्रहरी, सैनिक र अहिले नामाकरण भएको निर्वाचन प्रहरी भन्छौँ, पहिला चाहिँ यो म्यादी प्रहरी भन्दो रहेछ, यी समेतको रोहबरमा बसेर संयुक्त कमान्ड टोलीलाई आदेश दिने, निर्वाचन कार्यान्वयन गर्ने सन्दर्भमा शान्ति सुरक्षामा कुनै कमी कमजोरी आउनु हुँदैन भन्ने कुरो आदेश दिने अधिकार यहाँ नै हो। त्यसो भए हुनाले यो शान्ति सुरक्षाको सन्दर्भमा यहाँभन्दा धेरै निवेदन नगरौँ। र अब आयो आचार संहिता। आचार संहिता जहिले पनि परिपालन गर्न पेचिलो हुन्छ। यहाँहरू धेरैले अनुभव गरिराख्नु भएको छ। केन्द्रमा हामी आयोग छ र आयोगले पनि एउटा आयुक्तलाई आचार संहिता अनुगमन हेर्ने जिम्मा दिन्छ र यहाँ केन्द्रीय अनुगमन समिति भन्ने हुन्छ र त्यसो अतिरिक्त मुख्य निर्वाचन अधिकृतको नेतृत्वमा जिल्ला स्थित सबै निर्वाचन क्षेत्रहरूमा विभिन्न तह र तबकाका यो आचार संहिता कार्यान्वयन गर्ने अधिकारीहरू हुनुहुन्छ। र आचार संहिता उल्लङ्घन गर्नु भनेको तपाईँहरूले निर्वाचनमा विश्वास नगर्ने हो भन्ने कुरो पहिलो दल र दलका उम्मेदवारहरूलाई अथवा दलका कार्यकर्ताहरूलाई हामीले प्रशिक्षित गर्न जरुरी छ। र यदि दलका नेता, दलका उम्मेदवार, दलका प्रतिनिधिहरू नै पहिला प्रशिक्षित भएन भने तिनीहरूले मतदाता समक्ष गएर आचार संहिता कसरी परिपालन गराउँछन्? त्यसैले सुरुदेखि नै हाम्रो टड्का र आँखा चाहिँ आचार संहिता कार्यान्वयन र परिपालनमै हुनुपर्छ। र निर्वाचन आयोगको अहिलेको आचार संहिता कार्यान्वयनको सन्दर्भमा कुनै पनि मुलाहिजा गर्ने, अनदेखा गर्ने यो छुट छैन। यो शून्य सहनशीलता प्रयोग गर्छ र कडाइका साथ निर्वाचन आयोगले अहिले आचार संहिता परिपालन गराउनुपर्छ भन्ने सन्दर्भमा विश्वास गर्छ। 79 सालभन्दा अगाडि हामी के थियौँ यो अलिकति सचेत गराउने। आचार संहिता भनेको त आचरणलाई एउटा सूत्रमा राख्ने आचरणको एउटा संहिता हो। त्यसो भए हुनाले यसलाई यस्तै हो भन्ने भाषाले होइन। हामीले 79 सालदेखि अलि दण्डात्मक रूपमा ल्यायौँ र अहिले आचार संहिता कार्यान्वयन गर्ने सन्दर्भमा तलमाथि भयो भने तपाईँले निर्वाचन कसुर तथा सजाय ऐनले गरेको व्यवस्था अनुसार तपाईँले निर्वाचन बिथोल्न कसुर गरेको ठहर छ र त्यो कसुर अनुसार तपाईँलाई सजायको यो प्रस्ताव छ, तपाईँ सजायको भागीदार हुनुहुन्छ भनेर अहिले हामीले सजायमुखी आचार संहिता ल्याएका छौँ। र यहाँहरूलाई कतिसम्म अधिकार छ भने राम्रोसँग हेरिदिनु होला। यदि कसैले आचार संहिता उल्लङ्घन गरेको टड्कारो प्रमाण भयो भने तपाईँले उम्मेदवारको मनोनयन पत्र खारेज गर्ने सम्मको अधिकार तपाईँहरूसँग हुन्छ। र यदि त्यो अधिकार यहाँहरूले प्रयोग गर्नु भएन भने यहाँहरूले आयोगलाई सिफारिस गर्न सक्नुहुन्छ वस्तुगत प्रमाणसहित। निर्वाचन आयोग मैले अघि नै भने शून्य सहनशीलता प्रयोग गरेर यदि कसैले आचार संहिता उल्लङ्घन गर्यो, निर्वाचनलाई बिथोल्ने प्रयास गर्यो, निर्वाचनलाई भय मुक्त बनाउनलाई दिएन र निष्ठाका साथ स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन गर्न सकेन भने त्यसलाई चाहिँ सजायमुखी हाम्रो निर्वाचन आचार संहिताभित्र रहेर यहाँहरूले कुन सजाय गर्नुपर्ने हो तपाईँहरूले सजाय दिने आदेश दिन सक्नुहुन्छ। तपाईँहरूलाई स्थानीय स्तरमा कुनै आदेश दिनलाई अलिकति कठिन भयो अथवा कमी कमजोरी रह्यो अथवा आदेश दिनलाई चाहिँ अलिकति आनाकानी भयो भने तुरन्त यहाँहरूले सिफारिस गरेर पठाउनुहोस्, आयोगले तत्क्षणै निर्णय गरेर त्यो कार्यान्वयन गर्छ। त्यसो भएको हुनाले आचार संहिता असाध्यै परिपालन गर्न जरुरी छ, कडाइका साथ परिपालन गराउनुपर्छ। र आचार संहिताको सन्दर्भमा एउटा उदाहरण के पनि भनिहालौँ। मैले पहिला पनि अनुगमन मतलब 79 सालको यो केन्द्रीय संयोजन समितिको संयोजक भएर अनुगमन गर्दाको अनुभव हो। दलका नेताहरू आउनुहुन्छ, आफ्नो कार्यकर्तालाई तल आचार संहिता उल्लङ्घन गर्न लाउनुहुन्छ र यहाँ आएर उजुर गर्नुहुन्छ, फलानु मेरो चाहिँ होइन, फलानु अर्को उम्मेदवारको कार्यकर्ता र नेताले चाहिँ आचार संहिता उल्लङ्घन गरे भनेर।
तपाईहरूलाई, आयोगलाई र अनुगमन अधिकारीहरूको नजर चाहिँ ध्यान चाहिँ अन्त किनिदिनुहुन्छ र आफ्नो फाइदा लिने प्रयोजनको लागि आफू त्यहाँ आचार संहिता उल्लङ्घन गरिरहनुहुन्छ। यो विषयलाई पनि यहाँहरूले बडो सचेततापूर्ण ढङ्गबाट हेरिदिनु भयो भने असाध्यै राम्रो हुन्छ। र आचार अनि यसको साथसाथै आचार संहिता परिपालन गराउने सन्दर्भमा त मैले निवेदन गरेँ र अब हामीले आयोगबाट स्वीकृति प्राप्त गरेको र पुनः मतलब हामीले खटाएर पठाउने अनुगमन अधिकारीहरूले र पर्यवेक्षण गर्न आउने अधिकारीहरूले उहाँहरूको हित अनुकूलको, इन्ट्रेस्ट अनुकूलको काम पनि गर्न सक्नुहुन्छ। पर्यवेक्षण गर्न आउने पर्यवेक्षकहरू कस्तो हुनुहुन्छ भनेदेखि म पुरानो अनुभव भनौँ, पर्यवेक्षण गर्न जाने भनेर अनुमति लिनुभयो, पर्यवेक्षण गर्न जानुभयो, तर दलका नेताहरूको प्रचार प्रसार सुरु गर्नु भएपछि केही ती विदेशी पर्यवेक्षकहरूको हामीले अनुमति खारेज गरेर उहाँहरूलाई देश निकाला गर्नुपर्ने सम्मको स्थिति आएको उदाहरण हामी अर्थात् निर्वाचन आयोगसँग छ। त्यसैले पर्यवेक्षक आउने बित्तिकै यिनीहरू चाहिँ अलि राम्रा मान्छे हुन्, फुर्तिला मान्छे हुन्, उनीहरूले विश्वासिलो काम गर्छन् र निर्वाचनलाई चाहिँ अलि बिथोल्ने काम गर्दैन भन्ने होइन। पर्यवेक्षकहरूलाई पनि अनुगमन गरेर उनीहरूलाई कसरी के काम गरिरहेछन्, उनीहरूले गरेको काम ठिक छ कि छैन, अथवा पर्यवेक्षण गर्ने विषयमा उनीहरूले पाएको कानुनको क्षेत्राधिकारभन्दा बाहिर गएर कानुन प्रयोग गर्न खोजिरहेछन् कि लगायतका विषयवस्तुहरूको निगरानी गर्ने अधिकारहरू पनि यहाँहरूकै हो। त्यसो भएको हुनाले टड्कारो रूपमा ती विषयवस्तुहरूलाई पनि सम्बोधन गरेर निगरानी गरिदिनु होला भनेर मैले निर्वाचन आयोगको तर्फबाट आग्रह गरेँ। र अब यहाँ त सबै अगाडि नै देखिरहनु भएको छ, मैले अघि भन्छु भनेको थिएँ, जगेडामा रहनुभएको मित्रहरू कस्तो हुन्छ भनेदेखि कुनै कमी कमजोरी भयो अथवा घटना दुर्घटना भयो भनेदेखि तोकिएको निर्वाचन अधिकृतले निर्वाचन गर्न सक्नुहुन्न। त्यो नसकेपछि जगेडामा रहनुभएका निर्वाचन अधिकृतलाई हामीले अनुनय विनय गरेर पठाउनु पर्ने हुन्छ र उहाँहरूले निर्वाचन सम्पन्न गर्नुहुन्छ। सायद मलाई प्रकाश श्रीमा योभन्दा अगाडि चितवनमा जगेडामा हुनुहुन्थ्यो क्यारे, त्यहाँ बिचमा अलिकति खाल्टाखुल्टी पऱ्यो र हाम्रो त्यहाँको मुख्य निर्वाचन अधिकृत बाहिर जानुभयो। अब के गर्ने भन्दाखेरि कोही पनि गएर निर्वाचन गराउने त्यो म सक्छु भनेर कसैले हिम्मतै गर्नु भएन। भनेपछि हाम्रो श्रीमानलाई लौ न श्रीमान, यो त निर्वाचन त गरी नगरी हुँदैन, यहाँलाई अप्ठ्यारो छ भने बरु म पनि त्यहीँ आएर बसौँला, तर निर्वाचन सम्पन्न गर्नु पऱ्यो भनेपछि उहाँले जमर्को कस्नुभयो। एक दुईचोटि म पनि गएँ, हामीले संवाद गऱ्यौँ, छलफल गऱ्यौँ, निर्वाचन त सम्पन्न भयो। त्यसो भए हुनाले यो निर्वाचन गर्ने सन्दर्भमा निर्वाचनको माहौललाई समष्टिगत रूपमा लयमा ल्याउने सन्दर्भमा हामी सबैको निष्ठा हो र अझ यहाँहरू कानुनकर्मीहरूको कानुनको सधैँभरि परिपालन गराउनु पर्ने र कानुनको कलम घुमाउने अथवा कलम चोक्ने मित्रहरूलाई त के पनि छुट छैन भने कानुनको व्याख्या गलत ढङ्गले गर्ने, निर्वाचनको प्रक्रिया गलत ढङ्गले गर्ने र त्यो निर्वाचन बिथोल्ने व्यक्तिहरूलाई सजाय गर्न आनाकानी गर्ने लगायतका विषयवस्तुहरूमा चुप लाग्ने छुट यहाँहरूलाई पटक्कै छैन। त्यसैले विधि निर्माताले पनि के भने होला भने कानुन कर्मीहरूलाई राख्यो भने उहाँहरूको कानुन प्रयोग गर्ने क्षमता हुन्छ, समाजको अग्रिम भूमिका निर्वाहन गर्ने अथवा विषयवस्तुलाई व्याख्या गर्ने उहाँहरूसँग शक्ति हुन्छ, सहनशीलता हुन्छ र समष्टिगत विषयवस्तुहरूलाई सुनेर मात्रै निर्णय गर्ने क्षमता उहाँहरूसँग हुन्छ। र मूल कुरो त दबाब र प्रभावलाई अभावमा नजोडिकन काम गर्न सक्ने शैली उहाँहरूको विकास भएको हुन्छ। त्यसो भएको हुनाले न्यायकर्मीहरूले निर्वाचन सम्पन्न गर्नुहुन्छ भन्ने कुरो विश्वास गरेर यहाँ न्यायकर्मीहरूलाई निर्वाचन अधिकृतको रूपमा नियुक्त गर्नुपर्छ भनेर कानुनले तोकेको होला। र मेरो अनुभव, मैले देखेको अनुभव भनौँ, यो 48 सालभन्दा अगाडिको निर्वाचन अधिकांश प्रमुख जिल्ला अधिकारीले नै गर्नुहुन्थ्यो, मुख्य निर्वाचन अधिकृत जिल्लाको हुन्थ्यो र कतिपय ठाउँहरूमा उहाँहरूले प्रयोग गरेको कानुन चाहिँ गलत ढङ्गको व्याख्या भयो भनेर थुप्रै गुनासोहरू आउँथ्यो र त्यो बेलामा सर्वोच्च अदालतमा एकजना न्यायाधीशको इजलासमा निर्वाचन कसुरको मुद्दा हेर्ने विशेष अदालत हुन्थ्यो, निर्वाचन विशेष अदालत भनेर तत्कालीन कानुन अनुसार। होइन भने अरू त्यसको विषयमा अहिले जस्तो उच्चमा नै मुद्दा जाने, जिल्लामा नै मुद्दा जाने, सर्वोच्चमा नै मुद्दा जाने, निर्वाचन आयोगले आफैले सुरु क्षेत्राधिकार प्रयोग गरेर मुद्दा हेर्ने लगायतका विषयवस्तुहरू त्यो बेला हुँदैन थियो। तैपनि त्यो बेलामा पनि निष्ठापूर्वक न्याय हुन्थ्यो। सर्वोच्चको एकजना न्यायाधीशले मुलुकभरिको निर्वाचनको प्रक्रियाको सन्दर्भमा परेको उजुरी छानबिन गरेर 6 महिनाभित्र सबै टुङ्ग्याएर सक्नुहुन्थ्यो। हालाकि अहिले त्यो प्रक्रिया अलिक कमजोर छ, मैले हुँदै भएन भन्न खोजे होइन, थुप्रै निर्वाचन सम्बन्धी प्रक्रियाका मुद्दाहरू अहिले विभिन्न अदालतमा थाँतिरहेको, फैसला हुन नसकेको अवस्था र स्थिति पनि छ। र निर्वाचनको सन्दर्भमा जहिले पनि आउने विषय असाध्यै पेचिलो हुन्छ।
पेचिलो हुँदाखेरि ती पेचिला विषयवस्तुहरूलाई मूल्याङ्कन गरेर, अध्ययन गरेर, हेरेर कानुनको अनुकूल छ कि कानुनको प्रतिकूल छ कि अथवा कानुनलाई नै हातमा लिन खोज्यो कि निर्वाचनको माहौल नै बिथोल्न खोज्यो कि र यो निर्वाचनलाई विविध तरिकाले भाँड्न पो खोज्यो कि लगायतका विषयवस्तुहरूलाई तपाईँहरूले हेरेर ती विषयहरू वस्तुहरूलाई समेत मूल्याङ्कन गरेर समयमै परेका उजुरीहरूलाई सम्बोधन गरेर निष्कर्षमा पुर्याइदिनु हो भनेदेखि केही पनि अप्ठ्यारो हुँदैन। तपाईँहरू निर्वाचन सम्बन्धी कुनै पनि आएको विवादलाई तत्क्षणै ठाउँको ठाउँ नै निर्णय गरेर त्यसलाई समाधान गर्ने हैसियत राख्नुहुन्छ। त्यसो भए हुनाले यहाँहरूलाई सायद विधिकर्ताले न्यायकर्मीहरूलाई निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृत भनेर नियुक्ति गरेको होला। र यति भन्दै अब हामी 2 दिनसम्म चाहिँ यहीँ छलफलमै हुन्छौँ। यहाँहरूसँग छलफलको क्रममा म पनि टड्कारो सरिक हुन्छु र हामीलाई के छुट हुँदैन भनेर भन्दाखेरि मैले अघि पनि भनिसकेँ, आचार संहिता उल्लङ्घन गरेको हेर्ने छुट छैन। यो निर्वाचनको सन्दर्भमा कुनै पनि कानुन प्रतिकूलको काम अनदेखा गर्ने छुट छैन। निर्वाचन पर्यवेक्षकहरूले अनेक किसिमका गतिविधि गर्लान्, ती गरेको गतिविधि नियन्त्रण नगरिकन बस्न छुट छैन। यी छुट नभएका विषयवस्तु र जसरी पनि निर्वाचन सम्पन्न गर्नुपर्ने राष्ट्रिय दायित्व, निष्ठाको निर्वाचन गर्नुपर्ने राष्ट्रिय दायित्व, भङ्ग भएको अनुशासनलाई ल्याउनुपर्ने, लयमा ल्याउनुपर्ने राष्ट्रिय दायित्व र यही शताब्दीमा हामीले 4वटा आन्दोलन, जनआन्दोलन, विद्रोह र क्रान्ति बेहोरेपछि अब मुलुकले धेरै धान्न सक्ने अवस्था नभए हुनाले मुलुकलाई अनुशासन र शान्तिको लयमा ल्याउन पनि निर्वाचनको विकल्प नभएको हुनाले निर्विकल्प निर्वाचन गर्नुपर्ने तपाईँ हाम्रो दायित्व तपाईँ काँधमा आएको छ। यो तपाईँलाई इतिहासले मूल्याङ्कन गरेर यही पेरिफेरी र यही बेलामा यही परिस्थितिमा यहाँहरूलाई उभ्याएको छ। त्यसैले बडो विवेकशील न्यायपूर्ण ढङ्गबाट कुनै पनि कमी कमजोरी नगरिकन जसरी तपाईँहरूले एकदम निर्भीकताका साथ न्याय सम्पादन गर्नुहुन्छ त्यसैको थोरै हिस्सा चाहिँ निर्वाचन सम्पन्न गर्ने हिस्सातिर लगाइदिनु भनेदेखि 21 गते हुने फाल्गुन 21 गते हुने निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरो निर्वाचन आयोगले विश्वास गर्छ। र यसको अतिरिक्त विविध ठाउँबाट यहाँ मुख्य माननीय न्यायाधीशहरू र निर्वाचन अधिकृतजीहरू आउनु भएको छ। यहाँहरूलाई बसाइ लगायतका विषयवस्तुमा केही कमजोरी भएको होला, गाह्रो अप्ठ्यारो भएका होला, तर यहाँहरूसँग के अनुभव छ भनेदेखि कुनै पनि गाह्रा अप्ठ्यारा अनुभवहरूलाई पनि सजिलोसँग लिएर सहजीकरण गर्दै अगाडि बढ्ने यहाँहरूसँग ढुक्कको एउटा विश्वस्त मनस्थिति भएको हुनाले केही कमी कमजोरी छ भने भन्नुहोस्, हामी सम्बोधन गर्न तयार छौँ। र यहाँहरू आफ्नो निर्वाचन क्षेत्रमा जाँदाखेरि पनि कुनै पनि कमी कमजोरी भयो भनेदेखि तुरुन्तै सम्पर्क गर्नुहोस्। हामी आयोगमा रहेका पदाधिकारीहरू, आयोगका कर्मचारीहरू, प्रवक्ता, सहायक प्रवक्ता, सूचना अधिकारी सबैको 24 घन्टा मोबाइल खुल्ला छ। कुनै पनि सम्पर्क गरेर यो के कसो भनेर सोध्नलाई आनाकानी गर्नुपर्ने अवस्था र स्थिति छैन। सोझै फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। र विषयवस्तुलाई पालेर राख्नुभन्दा तुरुन्तै निम्टारा गरिदिनु भनेदेखि जे पनि काम गर्न अगाडि बढ्न सजिलो हुन्छ, छुट हुन्छ। कुनै पनि विषयवस्तुलाई भरे गर्नुपर्ने काम अहिले गरिदिनु भयो, भोलि गर्नुपर्ने काम भरे गरिदिनु भनेदेखि निर्वाचन हुन्छ। होइन यो फाइल चाहिँ भोलि हेरौँला भनेर थन्क्यायो भने निर्वाचनको काममा थोरै धरहराउँछ। त्यसो भएको हुनाले यी विषयवस्तुहरूलाई पनि मध्यनजर राख्दै यहाँहरूबाट हुने विषयमा यहाँहरूको कुनै कमी कमजोरी छ अथवा बसाइको लगायतका विषयवस्तुहरू पनि केही कमजोरी छ भने कृपया आयोगलाई जानकारी गराउनुहोला। हामी त्यसलाई सहजीकरण गरेर त्यो आवश्यकता पूर्ति गर्ने पक्षमा लाग्छौँ। र मूल कुरो यहाँहरूले जिल्लामा गइसके पछाडि अथवा आफ्नो निर्वाचन क्षेत्रमा गइसकेपछि जनशक्ति व्यवस्थापन, सुरक्षा व्यवस्थापन र समुच्च निर्वाचन व्यवस्थापन र कार्यान्वयनको पाटो र प्रक्रियालाई कुनै पनि कमी कमजोरी हुन नदिकन निर्वाचन सम्पन्न गर्नुहुन्छ भन्ने कुरो चाहिँ आयोगले विश्वास गर्छ। र यही विश्वासको सन्दर्भमा आयोग र यहाँहरूको बिचमा मिठो समन्वय र सहकार्य भयो भने निर्वाचन सम्पन्न हुन्छ। हाम्रो निष्ठा निर्वाचन सम्पन्न गर्ने मात्रै हो, अरू केही होइन। त्यसो भए हुनाले यी विषयवस्तुहरूलाई राम्रोसँग मनन गरेर यहाँहरूले 2 दिनसम्म राम्रोसँग छलफल गरेर आफूमा भएको विद्या अरूलाई दिने, आफूसँग क्षमता सबैसँग छँदैछ र काहीँ कमी कमजोरी छ भने अरूसँगबाट लिएर ट्याक्क त्यसलाई नै पूर्ति गरेर डब्बा भर्ने काम गर्नुहुन्छ भन्ने कुरो विश्वास गर्दै अब यो पहिलो आजको यो उद्घाटन सत्र चाहिँ यहीँ समापन गरौँ र हामी छलफलको कार्यक्रममा सरिक हौँ। छलफल पनि यस्तो मजासँग छलफल गरौँ कि यसबाट आउने निष्कर्ष अत्यन्त फलदायी, लाभदायक र निर्वाचनमुखी र निर्वाचन सम्पन्नमुखी होस् र निर्वाचन सम्पन्न होस् भनेर यहाँहरू सबैलाई शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।